नमस्कार। अवसर, चुनौती र सफलताको खोजी गर्दै विश्वका विभिन्न देशमा रहेका नेपालीहरूका विविध सामग्री खोजी गर्दै तपाईलाई सूचना सन्देश दिन प्रयासरत कार्यक्रम एनआरएन भोइसको आजको यात्रामा कार्यक्रम युनिटका सम्पूर्ण सदस्यहरू सँगसँगै म सुमित्रा खड्का तपाईलाई स्वागत गर्छु। आज पनि विश्वभरि छरिएर रहेका नेपालीहरूका विविध सामग्रीको साथमा हामी उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। विश्वका विभिन्न राष्ट्रमा रहेका नेपालीहरूबाट हामीलाई प्राप्त भएका विविध समाचारबाट। स्विजरल्यान्डको जुरिकमा जारी गैर आवासीय नेपाली संघ छैठौं युरोपियन क्षेत्रीय भेला तथा चौथो महिला क्षेत्रीय कन्फरेन्समा नेपालका बाढी पीडितका लागि एकै दिनमा करिब 60 लाख नेपाली सहयोग रकम उठेको छ। हालै मात्र दैवी विपत्तिको चपेटामा परेको नेपालमा बाढी पहिरोका कारण हजारौं मानिसहरू प्रभावित हुनुका साथै करोडौंको क्षति पुगेको छ। उक्त बाढी पीडितको सहयोगार्थ गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदले सम्पूर्ण एनआरएनहरूमा आर्थिक सहयोगको लागि अपील समेत गरेको छ। सोही अपील अनुसार जुरिकमा जारी उक्त भेला तथा सम्मेलनमा सुरु भएको पहिलो दिनमा नै सहभागी एनआरएन, आईसीसी पदाधिकारीहरू, एनसीसी पदाधिकारीहरू, विभिन्न व्यक्तित्वहरू तथा एनसीसीहरूका तर्फबाट समेत गरी करिब 60 लाख नगद रकम संकलन भएको जनाइएको छ। भर्जिनियाको डीसी महानगर क्षेत्रमा स्थापना भएको गैर मुनाफा सामाजिक संस्था नेपाली आकाशको विधिवत रूपमा समुद्घाटन गरिएको छ। उक्त समुद्घाटन कार्यक्रम अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्माले गर्नुभएको थियो। उक्त कार्यक्रममा आफ्नो विचार राख्दै राजदूत डाक्टर शर्माले सामाजिक सेवा अन्तर्गत नेपालका मुक्त कमैयाका बालबालिकाहरूको शिक्षा क्षेत्रमा काम गर्ने लक्षित गरिएको सामाजिक संस्थाको सराहना समेत गर्नुभएको थियो। साथै उहाँले नेपाल सरकारले सबैको लागि शिक्षा भन्ने मूल नारा र योजनाको घोषणा गरे पश्चात बालबालिकाहरूको विद्यालय जानेको संख्या 64%बाट 94% पुगेको जानकारी दिँदै यो आफैमा एक उत्साहजनक रहेको छ समेत भन्नुभएको थियो। उक्त समुद्घाटन समारोहमा नेपाली आकाशलाई आर्थिक सहयोग गर्ने दाताहरूलाई प्रोत्साहन र सम्मान सहित प्रमाणपत्र समेत वितरण गरिएको थियो। जापान स्थित नेपाली राजदूतावासले जापानमा रहेको नेपाली समुदायलाई पर्न सक्ने समस्याबारे ध्यानाकर्षण गराउँदै एक अपील जारी गरेको छ। दूतावासले गत मंगलबार एक विज्ञप्ति जारी गर्दै जापानमा रहेका नेपाली समुदायको मेहनत र परिश्रमको उच्च प्रशंसा गर्दै जापानमा नेपालीहरूले उच्च व्यावसायिक सफलता पाएको र दुई देश बीचको सम्बन्धलाई जनस्तरमा स्थापित गर्न सफल भएको समेत बताएको छ। जापानमा नेपालीहरूको संख्यामा आएको वृद्धि सँगसँगै समस्या पनि थपिन लागेको भन्दै दूतावासले केही महत्वपूर्ण बुँदाहरू मार्फत नेपाली समुदायलाई सचेत गराएको छ। सन् 2003 मा जारी भएको 10 वर्षीय राहदानी सकिन लागेको र त्यसको नवीकरणका लागि दूतावासमा चाप बढ्ने भन्दै दूतावासले समस्या न्यूनीकरणका लागि नेपाली समुदाय र दूतावास बीच समन्वय र सहकार्य हुने बताएको छ। चार पटकसम्म गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाइसकेका रोहित तिमल सिन्हाले यही जुलाई 4, 5 र 6 तारिक बीच न्यूयोर्क राज्यको वेस्टचेस्टरमा हुन लागेको 31औं एएनए सम्मेलनमा पाँचौं पटक विश्व कीर्तिमान कायम गर्ने भएका छन्। उनले एक मिनटभित्र 150 जनालाई हातमा हात दिँदै बुद्ध जन्मेको ठाउँ लुम्बिनी नेपालको भ्रमण गरौं भन्दै विश्व कीर्तिमान राख्ने जानकारी आयोजकले गराएको छ। के जापान अध्ययन गर्न जानु मात्र नै सफलता हो त? जापान जानुको उद्देश्य के हो? जापानमा सफल कसरी हुने? आउनुहोस्, हामी तपाईलाई साथ दिनेछौँ। सोल्टी, कालिकास्थान, काठमाडौँ, 4437748, ग्रेटर बागबजार, काठमाडौँ, 4244851। A perfect destination for the student. विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन। विश्वका विभिन्न देशमा विभिन्न उद्देश्य लिएर अवसर, चुनौती र सफलतालाई पछ्याउँदै आफ्नो नेपाली परिवेशलाई चटक्कै छोडेर विदेशमा त्यस देशको माहौलमा भिजाएर जीवनयापन गरिरहेका नेपालीहरूका जीवनशैलीलाई पनि कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। अबको पालो रहेको छ एनआरएन लाइफ स्टाइलको र आजको कार्यक्रममा पनि नेपालीहरूले परदेशमा व्यतीत गरेका जीवनशैलीलाई प्रस्तुत गर्दै केही सूचना सन्देश रूपी सामग्री प्रस्तुत गर्ने जमर्कोमा अब हामी जुट्न लागेका छौँ। यो हो पर्यटन र विकासको बाटोमा अगाडि रहेको सुन्दर देश थाइल्यान्ड। अनि यो हो विश्वविख्यात अति नै व्यस्त सहर ब्याङ्कक। धेरै नेपालीहरू र नेपाली मूलका बर्मेलीहरूको बाक्लो उपस्थिति रहेको देख्न सकिन्छ ब्याङ्कक सहरमा। आफ्नो देशबाट पर अर्थात् परदेशमा एउटी केटी जसको बिजोग भएको कुरा एनआरएन भोइस टिमले थाहा पाएपछि हामी पुग्यौं त्यस ठाउँमा।
मेरो नाम चाहिँ सुशीला लिम्बू हो, घर मोरङ लेटाङ हो। जुलाईमै आएको 6 महिना भइसक्यो। अब नर्वे पठाउने भनेर ल्याएको, बिजोग भइरहेछ।
मोरङको लेटाङ घर भएकी यी 24 वर्षीय युवती आजभन्दा करिब 7 महिनादेखि दलाल मार्फत नर्वे जाने सिलसिलामा थाइल्यान्डको ब्याङ्ककमा अलपत्र अवस्थामा परेकी छिन्।
नर्वे जाने भनेर रबिन अङ्कलले यहाँ मान्छेसँग पठाएको। अब त्यो रबिन अङ्कल चाहिँ धरानको रबिन छेत्री हो।
नवीन अङ्कल कहाँको?
अनि उसले नै नर्वे पठाउने भनेर गफ लायो, नजाने भन्दा पनि हुन्छ भनेर पठाएको।
अनि कोसँग पठाएछ त? यहाँ एक्लै आएको?
एउटा दलाल प्रेम कुमार सुब्बासँग,
ऊ चाहिँ कहाँको?
ऊ चाहिँ खोइ धरान उसको बुढीको घर हो, अनि फेरि काठमाडौँ घर हो उसको भन्थ्यो, राम्ररी थाहै छैन त्यो मान्छे चाहिँ।
अनि पैसा कसरी कसरी कसलाई दिँदै आएको?
रबिन अङ्कल चाहिँ ले चाहिँ म जिम्मेवारी लिन्छु भनेर काठमाडौँमै रबिन अङ्कल र त्यो अर्को यता ल्याउने मान्छेलाई पैसा दिएको।
विगत केही समय अगाडि भारतको दिल्लीको सट्टा दलालहरूले थाइल्यान्डको ब्याङ्ककलाई अवैध रूपमा विदेश लैजाने प्रलोभनमा मान्छेहरूलाई अलपत्र पार्ने थलोको रूपमा चिनिन थालेको छ। यस्ता उदाहरणहरू देख्नेहरू मानव तस्करको अखडाको रूपमा ब्याङ्कक प्रयोग हुन थालेको छ पनि भन्न थालेका छन्।
6 लाखमा डिल गरेको,
सबै पैसा दिइसक्यो?
5 लाख जति दिएको छु।
5 लाख दिएर यहाँ 6 महिना त्यतिकै बसिरहेको छ, अहिलेसम्म काम भएको छैन।
छैन,
के गर्छ यहाँ?
दुई महिनामा हुन्छ काम भनेर ल्याएको, कहाँको 2 महिना।
खाना खाने समेत पैसा नभएकी सुशीला लिम्बू आफू सोझो भएको र अरूलाई विश्वास गरेकोले नै आफ्नो यो हालत भएको बताउँछिन्।
खास गरी म त नजाने पनि भनेको, रबिन अङ्कलले उस्काएर उस्काएर अब सोझो हुनु पनि गल्ती होला नि त मेरो। त्यो अस्ति त्यो मान्छेले अनि जाने बित्तिकै पैसा पठाउँछु भनेर 300 रुपियाँ छोडेर गयो, भरे त अहिलेसम्म पैसा पठाएको छैन। अनि पानी खाने पनि पैसा नभएर टोइलेटको तताएर पनि खानु पर्यो जिन्दगीमा।
बिरानो मुलुक, त्यसमाथि पनि यस्तो हालतमा छिन् सुशीला लिम्बू।
मैले फोन नम्बरै चेन्ज गरेको छ, त्यो अर्को प्रेम अङ्कल भन्नेले पनि त्यो मान्छेले पनि फोन चेन्ज गरेको छ, इमेल पठाउँदा पनि रिप्लाई नै दिँदैन। पैसा जाने बित्तिकै एक हप्तामा पैसा पठाउँछु भनेर 300 रुपियाँ यहाँको छोडिदिइराखेर गएको, रुम भाडा नतिरेर बिजोग भएर।
यहाँको भाडा कसले तिर्छ?
यहाँको त त्यो मान्छेले त्यो खानु पनि दिइरहेछ त्यो मान्छेले, अनि
खाना बस्न चाहिँ दिइरहेको छ।
कहिले त हुँदैन पनि, अब के भन्नु,
हो,
काम पनि भएन, पैसा पनि दिएन भने अब खोइ म त मार्नु रिस उठिरहेछ, अब के गर्नु, मार्नु पनि मिल्दैन, भेटाइहाल्छु होला नि एक दिन। त्यो यहाँ ल्याउने मान्छे त अहिले आएर थाहा पाएको, त्यो त पुलिसले पक्रिनुपर्ने मान्छे रे, खै अहिलेसम्म पक्रेको छैन। त्यही एयरपोर्ट भएर आउँछ जान्छ त्यो, अब खै पुलिस प्रेम कुमार सुब्बा अरे।
को मान्छेहरू चाहिँ?
त्यस्ता दलालदेखि नडराई लड्न सक्ने हिम्मत छ उनीमा, तर आफूलाई लागेको ऋण अनि आफ्नी जन्मदाता आमादेखि भने निकै त्रसित हुन्छिन् सुशीला लिम्बू।
यहाँ काम गर्नु त पाउँछ, तर सेलरी कति हुन्छ र 6 लाख त 6 वर्षमा पनि तिर्दिनँ होला। आमाहरूले थाहा पायो भने फेरि यतै खेदाउँछ होला।
आफ्नो जीवन भोगाईको यो वास्तविकता सँगसँगै यतिखेर यो कार्यक्रम हेरिरहेका सबैलाई सुशीलाको सल्लाह यस्तो रहेको छ।
यो चाहिँ होइन, म सिरियसली भन्छु होइन, कोही पनि स्पेसल्ली म जस्तो केटीहरू चिनेको मान्छे झन् आफ्नो मान्छेहरूले फसाउँछ, त्यही भएर बिना के भन्छ त्यो वर्क पर्मिट, बिना प्रमाण पैसाहरू नदिनु र नफस्नु। भोलि गएर म जस्तै फेरि पानी पनि खान, रुम भाडा पनि नतिरेर रुमबाट भाग्नु पर्ने स्थिति नआओस्, केटी मान्छे म जस्तै फेरि नहोस् भन्छु।
संलग्न अपराधीहरू अनुसन्धानको दायरामा ल्याउन कार्यक्रम एनआरएन भोइस परिवार, नेपाल सरकार र सरोकारवालाहरूसँग हार्दिक अनुरोध गर्दछ र परदेशिन लागेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सजग रहन पनि अपील गर्दछ। विभिन्न देशमा रहेका नेपालीहरूका समग्र विषयवस्तुलाई कार्यक्रममा समेट्नका लागि चारवटा रेगुलर सेगमेन्ट हामीले बनाएका छौं। भर्खरै एनआरएन न्युज एन्ड एक्टिभिटिज अन्तर्गत रहेर नेपालीहरूका विविध समाचारलाई हामीले प्रस्तुत गर्यौं। कार्यक्रममा हामी नेपालीहरूसँग जो विदेशमा बसेर प्रवासी जीवनलाई अगाडि बढाउँदै अनुभव बटुलेका छन्, उनीहरूसँग प्रत्यक्ष भेटघाट गर्दै कुराकानी गरी उनीहरूको अनुभव पनि बाँड्ने प्रयासमा लागिरहेका छौं हाम्रो regular segment NRN talk time अन्तर्गत रहेर। आजको कार्यक्रममा थाइल्यान्डमा रहेका नेपालीसँग हामी कुराकानी गर्दैछौँ। थाइल्यान्डमा नेपालीहरूको अवसर, चुनौती र सफलताको विषयमा अब हामी एनआरएन टक टाइम अन्तर्गत कुराकानी गर्दैछौँ।
वास्तवमा मेरो हालसम्मको मिसनमा गरेको अनुभव र यहाँ ब्याङ्ककको चाहिँ नेपाली कम्युनिटीको अवस्थामा अलिकति मैले केही अन्यत्रको तुलनामा भिन्नता पाएँ। के अर्थमा भने धेरै ठाउँहरूमा नेपाली कम्युनिटीहरू नेपालमा भन्दा पनि बढी चाहिँ च्याउ उम्रे झैँ उम्रेको र चाहिँ विभिन्न राजनैतिक सङ्घ संस्थासित आबद्ध भएको पाइन्थ्यो। तर यहाँ चाहिँ खास गरिकन मेनली दुईटा समाजहरू पाइए। एउटा नेपाली अब नन रेसिडेन्ट नेपालीहरूको सङ्गठन एनआरएनको चाहिँ थाइल्यान्डको एउटा संस्था छ र त्यस्तै दोस्रोमा चाहिँ थाई नेपाली सङ्घ भन्ने एउटा संस्था छ र यी दुईटा संस्थाहरूले राम्रोसँग मिलेर नै यहाँ बसोबास गरेका नेपालीहरूको हकहितको लागि परेर राम्रोसँग काम गरेको चाहिँ अवस्था मैले पाएँ। र नेपाली नेपाली बिचमा चाहिँ खास त्यस्तो द्वन्द्व झगडाको अवस्था चाहिँ यहाँ म ब्याङ्ककमा आएको करिब 6 महिना भयो र यो अवधिमा मैले देखेको छैन। नेपाली राजदूतावासले गर्ने विभिन्न कार्यक्रमहरूमा तथा यहाँका सङ्घ संस्थाहरूले गर्ने नेपाली विशेष गरी नेपालीको हकहितका विभिन्न सवालहरूमा हामीले चाहिँ एकसाथमा जोइन्टली छलफल गरेर काम गर्ने गरेका छौँ। जस्तै उदाहरणको लागि भन्ने भने गएको यहाँ थाइल्यान्डमा आएको चाहिँ फ्लडको बेलामा अथवा यहाँका नेपालीहरूलाई, विद्यार्थीहरूलाई अथवा कुनै पनि ब्याङ्ककमा आएर अलपत्र परेको नेपालीको विषयमा हामी चाहिँ एकसाथमा दुवै मिलेर काम गर्छौँ। एउटा उदाहरणको रूपमा तपाईँलाई भन्ने हो भनेदेखि यहाँको सरकारले च्याङमाईमा दिएको एउटा बगैँचा छ र त्यो बगैँचाको निर्माणमा पनि हामी नेपाली राजदूतावास, थाई नेपाली सङ्घ र एनआरएन थाइल्यान्ड चाहिँ सँगै मिलेर त्यसलाई हामीले असाध्यै राम्रो उत्कृष्ट बनाएका छौँ र विभिन्न निकाय तथा व्यक्तिबाट हामीले उच्च प्रशंसा समेत त्यसको लागि पाएका छौँ र साह्रै चाहिँ कोअर्डिनेटेड रूपमा हामी तिनवटै उसमा चाहिँ निकायहरू चलेको अवस्था मैले देखेको छु। अब रोजगारीको स्कोप चाहिँ त्यत्रो बढी भएको ठाउँ ब्याङ्कक नेपालीहरूको लागि पर्दैन, कि त माथिल्लो तहमा विभिन्न इन्जिनियरहरू हुनुहुन्छ, युनिभर्सिटीमा पढाउने लेक्चरहरू हुनुहुन्छ र चाहिँ सामान्य तल्लो तहको चाहिँ तपाईँको कामहरू गर्नको लागि चाहिँ रोजगारीका अवसरहरू कमै मात्र देखिन्छन् र खास गरी यहाँ आएर ठगिनेहरूमा ट्रान्जिटमा आउनेहरू, ब्याङ्ककको बाटो भएर अन्य ठाउँमा जानको लागि आउनेहरू चाहिँ बढी ठगिनेमा परेको पाइन्छ। थाइल्यान्डमा प्रशस्त मात्रामा नेपालीहरू ठगिँदै आएको अवस्था छ र खास गरिकन दलालहरूले विदेशमा राम्रो रोजगारीको चाहिँ प्रलोभन देखाएर ब्याङ्ककसम्म ल्याउने र यहाँबाट चाहिँ उनीहरूको पासपोर्ट समेत गायब पारेर अलपत्र पारेर भाग्ने चाहिँ प्रशस्त उदाहरणहरू हामी कहाँ छन्। यहाँ आउने नेपालीहरूमा अझ बढी चाहिँ कलकत्ताको बाटो हुँदै यहाँ आएका चाहिँ नेपालीहरू पनि ठगिनीमा छन् र यहाँ अलपत्र भरेर चाहिँ हामीकामा एकतर्फी ट्राभल डकुमेन्टको लागि रिक्वेस्ट गर्न आउने नेपालीहरूको सङ्ख्या छ र यसमा चाहिँ कुनै नेपालीहरूलाई तपाईँको चाहिँ उनीहरूलाई थाहा नपाइकन लागु पदार्थहरू बोकाएर अप्ठ्यारो स्थितिमा पार्ने अथवा चाहिँ उनीहरूलाई चाहिँ राम्रो रोजगार दिन्छु भनेर चाहिँ कोही अमेरिकातिर होस्, कोही युरोपतिर अथवा विभिन्न जापानमा देशमा लान्छु भनेर ठगिनेको सङ्ख्या चाहिँ छ र हालको विगत करिब 1-1.5 महिनामा चाहिँ अलिकति कम आएको हामीले महसुस गरेका छौँ। अहिले त्यही करिब चाहिँ 70 जनाको हाराहारीमा अहिले ब्याङ्ककको थाइल्यान्डको विभिन्न जेलहरूमा नेपालीहरू हुनुहुन्छ र त्यहाँ भएका मध्ये करिब 90% नेपालीहरू लागु पदार्थको कारोबारमा जेलमा हुनुहुन्छ। त्यही भएर हामी यस टेलिभिजन मार्फत के भन्न चाहन्छौँ भनेदेखि कसैले तपाईँहरूलाई थाहा नदिइकन अथवा दिएर चाहिँ कुनै सामानहरू बोकाएर लग्यो अथवा ब्याङ्ककसम्म जानको लागि चाहिँ विभिन्न प्रलोभन देखाएर ल्यायो भनेदेखि सचेत हुनको लागि हामी अनुरोध गर्छौँ र हामीले पटक पटक जेलको भ्रमण गरेका छौँ र त्यो अनुसार हामी के निष्कर्षमा पुगेका छौँ भनेदेखि खास दलालहरूको नेटवर्क थुनामा पर्नुभन्दा पनि सर्वसाधारण मान्छेहरू जुन चाहिँ प्रलोभनमा सामान्य चाहिँ आर्थिक प्रलोभनमा फसाएका थिए ती व्यक्तिहरू जेलमा परिरहेछन्। त्यही भएर चाहिँ ब्याङ्ककमा भ्रमण गर्दाखेरि अथवा कुनै दलाल अथवा कुनै चाहिँ मेन पावरबाट होला अथवा कुनै पनि निकायबाट चाहिँ आउँदाखेरि चाहिँ विशेष सचेतता अपनाउनु हुन हामी चाहिँ अनुरोध गर्दछौँ।
के जापान अध्ययन गर्न जानु मात्र नै सफलता हो त? जापान जानुको उद्देश्य के हो? जापानमा सफल कसरी हुने? आउनुहोस्, हामी तपाईलाई साथ दिनेछौँ। सोल्टी, कालिकास्थान, काठमाडौँ 44 37 748, ग्रेटर बागबजार, काठमाडौँ 42 44 851। A perfect destination for the student. विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन। नेपाली कला संस्कृति र जीवनशैलीलाई छोडेर विश्वका विभिन्न देशमा पुगेका कतिपय नेपालीहरूले आफ्नो चाडपर्व र नेपालको पर्यटन प्रवर्धनका विकासको क्षेत्रमा पनि अतुलनीय योगदानहरू दिँदै आइरहेका छौँ। यी सम्पूर्ण विषयवस्तुलाई पनि हामीले कार्यक्रममा समेट्ने जमर्को गरिरहेका छौँ हाम्रो रेगुलर सेगमेन्ट एनआरएन इन्टरटेनमेन्ट अन्तर्गत रहेर। आजको कार्यक्रममा पनि हामी जापानमा रहेका नेपालीहरूले नेपालका विभिन्न कला संस्कृतिलाई जापानी अनि जापानमा रहेका विभिन्न देशका नागरिकहरू समक्ष प्रस्तुत गर्दै नेपालको पर्यटन क्षेत्रमा गरेको योगदान रूपी एक कार्यक्रमको झलकतर्फ अब तपाईँको ध्यान आकृष्ट गराउँदैछौँ। कार्यक्रम एनआरएन भोइसमा प्रस्तुत गरिएका सामग्रीहरू तपाईलाई कस्तो लागिरहेको छ? तपाईको सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने अवश्य पनि कार्यक्रममा प्रेषित गर्नुहोला। र विश्वका विभिन्न राष्ट्रबाट कार्यक्रम एनआरएन भोइसमा सामग्री प्रेषित गर्नुभएका तपाई सम्पूर्णप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। कार्यक्रम एनआरएन भोइसका अहिलेसम्मका सम्पूर्ण श्रृङ्खलाहरूलाई तपाईले हाम्रो अफिसियल वेबसाइट www.palponepal.com मा लगइन गरेर हेर्न सक्नुहुनेछ। यही जानकारी सँगसँगै अब आजको यात्राबाट छुट्ने समय हुने लागेको छ। आगामी हप्ता यसै बार र यसै समयमा विश्वका विभिन्न देशमा छरिरहेका नेपालीहरूका थप सूचना सन्देश रूपी सामग्री सहित एनआरएन भोइसको अर्को यात्रा तय गर्न हामी उपस्थित हुने नै छौँ। यतिन्जेल कार्यक्रमलाई आफ्नो आत्मीय साथ दिएर हेरिदिनुभयो, तपाईलाई विशेष धन्यवाद छ। कार्यक्रमबाट कार्यक्रम युनिटका सम्पूर्ण सदस्यहरू सँगसँगै क्यामेरा पर्सन साथीहरू रञ्जन थापा र नरेन्द्र खड्का सँगसँगै म सुमित्रा पनि बिदा माग्दछु। हवस् त, फेरि भेटौँला। नमस्कार।